भनौँ न, मानव चाहिँ मानव जस्तै होमिनिडहरूबाट छुट्टिने प्रक्रिया नै एउटा लामो प्रक्रिया भएको भनेर मैले अघिल्ला भिडियोहरूमा, अघिल्ला टकहरूमा पनि भनेको छु, होइन। त्यो भनेको करिब 1 करोड 30 लाख वर्षदेखि 70 लाख वर्ष अगाडिसम्मकोमा चाहिँ एउटा छुट्टिने प्रक्रिया भयो र करिब 70 लाख वर्ष अगाडि मानवहरूको नजिक भएर आए। तर त्यसबाट पनि विकासक्रम धेरै लामो समयसम्म चाहिँ बढ्यो। यो सबै थियोरी चाहिँ चार्ल्स डार्विनसँग त्यसपछिका अरू वैज्ञानिकहरूले गर्दै आएको तर्क अनुसार चाहिँ हुन्छ यो कुरा, होइन। अनि तर साँच्चै ह्युमन भन्ने कुराको कुरा गर्दाखेरि झन्डै 3 लाख वर्ष अगाडि मात्रै, होइन, एउटा अहिलेको जस्तो ह्युमनको नजिक नजिकका मान्छेहरू चाहिँ तयार भए। अनि ती मान्छेहरू झन्डै भनौँ अफ्रिकामा चाहिँ ती मान्छेहरू उत्पत्ति भए र ती अफ्रिकाबाट उत्पत्ति भएका मान्छेहरू झन्डै 1,20,000 वर्षदेखि चाहिँ बाहिर निस्किन थाले अफ्रिकाभन्दा। अनि त्यो बाहिर निस्किन थाल्दै गर्दाखेरि पछिल्लो समय भनेर भन्नुपर्दा एउटा जत्थाको रूपमा अलि ठुलो सङ्ख्याको रूपमा चाहिँ झन्डै 60-65 हजार वर्ष पहिले मात्रै अहिलेको मान्छेहरू, जसलाई होमोसेपियन्स भनिन्छ अथवा होमो भनेको मानव र सेपियन्स भनेको दिमाग भएको अथवा बुद्धिमान मानव भनौँ, होमोसेपियन भन्ने अर्थमा भन्नुपर्दाखेरि ती मान्छेहरू झन्डै 60-65 हजार वर्ष अगाडि मात्रै जत्थाका जत्थाको रूपमा चाहिँ अफ्रिकाबाट बाहिर निस्किए र त्यो संसारभरि फैलाउँदै गए। हामीभन्दा पहिला पनि अहिलेसम्म पाइएको प्रमाणलाई हेर्दाखेरि अरू धेरै हुन सक्छन्, तर अहिलेसम्म पाइएको प्रमाणमा डेनिसोभन्स र नियन्डरथल्स भन्ने हामीभन्दा आदिम पुर्खाहरू थिए। ती पुर्खाहरू झन्डै 40,000 वर्ष अगाडि तिनीहरूसँग चाहिँ हामी जस्ता मान्छेहरूको चाहिँ सम्बन्ध रहेको र तिनीहरूको जिन हामीले आजको दिनमा पनि क्यारी गर्छौँ भने ती डेनिसोभन्स र नियन्डरथल भन्नेहरू करिब 40,000 वर्ष अगाडि चाहिँ लोप भएर पनि गइसके भनिन्छ, होइन। अब यसरी हेर्दाखेरि अब मैले सम्भवतः बुझाएँ होला, पृथ्वी धेरै पहिला जन्मियो अनि त्यसपछि जीव जन्तुहरू बिस्तारै आए अनि ती जीव जन्तुहरूबाट बिस्तारै विकासको क्रममा चाहिँ होमिनिड भन्ने चाहिँ मान्छेहरू के अरे जीव आए। ती जीवहरूबाट चाहिँ हाम्रा मानव पुर्खाहरू हुँदै गए र करिब करिब भनौँ न 3 लाख वर्षदेखि 70 लाख, सरी, के अरे 1 करोड 30 लाखदेखि 70 लाख आयो। त्यसपछि हुँदै समयको कालान्तरमा हामी 60-65 हजारमा मात्रै संसारभर फैलिने गरेका आजका मान्छेहरू चाहिँ रहेका छौँ। यसले आशा छ प्रश्न पार्यो होला।
हजुर डाक्टर साहब, धेरै धेरै धन्यवाद। अनि अर्को प्रश्न के छ भने मानवको उत्पत्ति त त्यसरी भएछ भने गुरुङ जातिहरू चाहिँ तमु जातिहरू चाहिँ कहिलेदेखि चाहिँ हामी तमु भन्न थाल्यो अथवा गुरुङ भन्न थाल्यो, त्यो हजुरले बताइदिनुहोस् न।
अब गुरुङहरूको कुरा गर्नुपर्दा यो अलिकति इतिहासलाई अलिक पछाडिसम्म पुगेर हेर्नुपर्छ, केही हजार वर्षसम्म पुगेर हेर्नुपर्छ। जति बेला चाहिँ गुरुङ अथवा तमु भन्ने चाहिँ शब्दहरू थिएनन्। त्यो चाहिँ पछिल्लो समयमा गरिएको रिसर्चले एउटा त्यो मानव जत्थाको हिसाबले हेर्दाखेरि मैले चाहिँ पिएचडी गर्ने क्रममा रिसर्च गर्दाखेरि चाइनामा भएको अध्ययन, मैले गरेको डिएनए एनालिसिस र अन्य आर्कियोलोजिकल अध्ययनहरूको आधारमा हेर्दाखेरि गुरुङहरूको प्राग ऐतिहासिक अथवा इतिहासलाई चाहिँ हामीले तान्दाखेरि झन्डै 8,500 वर्ष पुर्याउन सकिन्छ भन्ने चाहिँ मैले तर्क राखेको हो, होइन। तर त्यति बेला त्यो 8,500 वर्ष अगाडिको कुरा गर्नुपर्दा त्यो अहिलेको वर्तमान नेपालको सिमानामा पर्दैन त्यो ठाउँ। त्यो चाहिँ हाललाई चाइनाको आम्डो प्रोभिन्स, चिङहाई प्रोभिन्स अन्तर्गत कोकोनोर भन्ने ताल छ, त्यो एरियाको नजिकै र मङ्गोलियन एरियातिर पुग्छ, मङ्गोलिया भन्ने एरियातिर पुग्छ। अनि कालान्तरमा युनानतिर पुग्छ चाइनाको, अनि त्यसपछि तिब्बततिर आइपुग्छ चाइनाको, अनि बिस्तारै हामी गुरुङहरू नेपालमा छौँ। यो डिएनए एनालिसिसले देखाउने तथ्य हो।
तर अब तमु अथवा गुरुङ भन्ने यो पहिचान चाहिँ यो कालान्तरमा यो एक किसिमले सांस्कृतिक पहिचान अथवा कल्चरल आइडेन्टिटीको रूपमा चाहिँ डेभलप हुँदै गएको कुरा हो। अहिलेसम्म अध्ययन खोजहरू गर्दै जाँदाखेरि अरूले लेखेका कुराहरू, अरूले भनेका कुराहरू र साइन्सले केही प्रमाणित गरेका कुराहरूलाई अध्ययन गर्दै जाँदा के पाइयो भने नेपालमा गुरुङ भन्ने शब्दावली को पहिलो दस्तावेजको हिसाबले करिब 1549 विक्रम सम्वत अथवा 1492 एडीतिर चाहिँ नेपालको कास्की, आजको दिनमा कास्की जिल्ला मानिन्छ, गण्डक प्रदेशभित्र, गण्डकी प्रदेशभित्र, त्यो ठाउँमा चाहिँ वंशावली लेखिने क्रममा चाहिँ गुरुङ भन्ने शब्द प्रयोग गरिएको भन्ने अहिलेसम्मको पाइएको कुरा छ। तर त्योभन्दा अगाडि तमु नै पनि भन्थे कि भन्दैनथे भन्ने कुरामा यो अझै पनि धेरै खाले भ्यूहरू पाइन सक्छ। कसैले गुरुङहरूलाई ल हुन्छ हुन्छ भन्ने कुरालाई तम तम भनेर तमु भयो भन्ने पनि छन् र कसैले हैन त भनेको घोडा, घोडचरी गर्ने मान्छेहरू पनि भन्ने भनाइ छ। तर ती सबैको एकदमै तथ्य फेला पार्न यही मौखिक भनाइ बाहेक वैज्ञानिक तथ्य फेला पार्न अझै पनि धौधौ परेको अवस्था छ हैन। जबकि गुरुङ भन्ने शब्दावलीको कुरा गर्दाखेरि जसरी आज यहाँहरूले मसँग कुरा गरिराख्नु भएको छ त्यस्तै झैँ चाहिँ गुरुङ भन्ने शब्दावली करिब 1549 विक्रम सम्वततिर मात्रै भएको पाइन्छ। त्यसपछि गुरुङहरू यो देशमा र संसारका विभिन्न ठाउँहरूमा चाहिँ फैलिँदै जानुभएको छ। यसरी हेर्दाखेरि गुरुङ भन्ने शब्दावलीको हिसाबले कुरा गर्नुपर्दा गुरुङ भन्ने यो नेपालको शब्द हो हैन। योभन्दा पहिला गुरुङ भन्ने शब्द छैन हैन। त्यसरी हेर्दा संसारभरि जहाँ पनि आजको दिनमा आफूलाई गुरुङ भनेर कसैले चिनाउनुहुन्छ भने त्यो परिप्रेक्ष्यमा चाहिँ गुरुङ चाहिँ नेपालको कम्तीमा यति 530 वर्ष जति अगाडिको कुराबाट चाहिँ भएर आउँछ हैन। अब आशा छ यो गुरुङको अरू उत्पत्तिको कुरा चाहिँ भन्दा पनि अब यो गुरुङ कसरी भयो भन्ने कुरा चाहिँ मैले यति भने, अहिले अरू चाहिँ फेरि कुरा गरौँला।
हजुर, धन्यवाद डाक्टर साहब। अब म के भन्छु भने फेरि अर्को कुरा मैले धेरै ठाउँमा पत्र पत्रिकामा किताबमा लेखेको पाएँ, गुरुङहरू कोला सोथ्रोबाट विकास भएको भन्ने कुरा छ। कसैले चाहिँ चाइनाबाट आएको हो, चाइनाको ह्वाङहो नदी हुँदै त्यहाँदेखि लासा आयो, स्याङसुङमा आयो, स्याङसुङबाट चाहिँ मनाङ आयो, मनाङबाट चाहिँ कोला सोथ्रो आयो, कोला सोफ्रेटो भनेर नि भन्दो रहेछ भनेर भनिन्छ नि हजुर, त्यो सत्य कुरा हजुर?
अब मैले गरेको अध्ययनमा चाहिँ के पाइयो भने जतिजनाको डिएनए एनालिसिस गरियो त्यो डिएनए एनालिसिसको सामिप्यताको आधारमा त्यो मुभमेन्ट र चाइनामा भएको अध्ययनको आधारमा मान्छेको मुभमेन्टलाई जोडेर हेर्दाखेरि चाहिँ हाम्रो मुभमेन्ट चाहिँ त्यसरी मङ्गोलियन एरिया भनौँ, साइबेरियन एरियादेखि Mongolian area, Yunnan area, Tibet एरियादेखि नेपाल एरिया आएको भन्ने कुरा चाहिँ देखिन्छ हैन। यो चाहिँ जेनेटिक एनालिसिस र आर्कियोलोजिकल फाइन्डिङ्सको आधारमा। जेनेटिक एनालिसिस चाहिँ हालका गुरुङहरू र एन्सियन्ट डिएनए हाम्रो मुस्ताङमा पाइएको एउटा मात्रै तथ्यलाई मैले प्रयोग गरेको हो। मुस्ताङमा पाइएको एन्सियन्ट डिएनएको चाहिँ क्लोजनेस चाहिँ हामीसँग छ। भन्नुको अर्थ मुस्ताङमा पाउने हामीसँग हुने जत्थाहरू जो हुनुहुन्थ्यो ती पुर्खाहरूको डिएनएसँग हामी समीपमा छौँ। त्यसले गर्दा मुस्ताङ चाहिँ मैले भनेको एउटा नेपालको वर्तमान सरहद, वर्तमान बाउन्ड्री अथवा यो भित्र सीमाभित्र छिर्ने मुस्ताङ एउटा महत्त्वपूर्ण बाटो हो हैन, जहाँबाट मुस्ताङपछि यो नेपालको विभिन्न ठाउँमा गएको हुन सम्भव छ। जसमा अर्को कुरा के पनि मैले भन्न चाहन्छु भने यो चाहिँ हामीले अलिकति भौगर्भिक र भौगोलिक अथवा साइन्टिफिक हिसाबले हेर्ने हो भने यो इन्टायर काराकोरमदेखि चाहिँ उता अरुणाचल प्रदेशसम्मको हिमालको एउटा रेन्जलाई हेर्ने हो भने उता भुटान, सिक्किम, भुटान आदि अझै पूर्वसम्मको अरुणाचलसम्मको चाहिँ पुरै हिमालयन रेन्जलाई हेर्ने हो भने सबैभन्दा एउटा वाइड ओपन भएको दुईटा हिमालका चुचराहरूको बिचबाट अथवा त्यो म्यासिभबाट चाहिँ छिर्न मिल्ने बाटो भएको सबैभन्दा ठुलो ओपन बाटो भनेको कालीगण्डकी करिडोर अथवा कोरोला पास हुँदै अनि काली मुस्ताङतिर आउने बाटो देखिन्छ। त्यो कुरामा मैले अहिलेसम्म भएको तथ्यलाई कुरा गर्नुपर्दाखेरि 3000 वर्ष अगाडिको त्यो भौगोलिक अवस्था र आजको भौगोलिक अवस्था, यो पृथ्वीको यो जलवायुको यो सबैको कुरामा चाहिँ त्यो ड्रास्टिक चेन्ज हुँदैन। त्यसले गर्दा त्योबाट पास हुने एउटा त्यो ओपन एरिया मेरो भनाइअनुसार 3000 वर्ष अगाडि त्यहाँबाट छिर्यो होला भन्ने एउटा बाटो चाहिँ त्यो हो भन्ने मैले भनेको छु। अब यो कुरामा चाहिँ के पनि हो भने नेपालभित्र छिर्ने अनेकन बाटाहरू हुन सक्छन् हैन। ती अनेकन बाटाहरू मध्ये त्यो एउटा बाटा भयो, तर थुप्रै अरू बाटाहरूबाट पनि हामी जस्ता मान्छेहरू अथवा आजको दिनमा हामी उस्तै लाग्ने अरू पनि मान्छेहरू हुनुहुन्छ नेपालमा, त्यस्ता मान्छेहरू ती विभिन्न बाटोबाट छिरेको हुनुपर्छ र गुरुङहरू पनि ती विभिन्न बाटोबाट छिरेका हाम्रो जत्थाहरूमध्ये आजको दिनमा यो जुन पहिचान पाइएको छ एउटा नामको हिसाबले, कोही गुरुङ भन्यो होला, कोही तामाङ भन्यो होला, कोही मगर भन्यो होला, कोही राई लिम्बू आदि भन्यो होला, अथवा हामी कोही छन्त्याल भन्यो होला, कोही अरू सुरेल सुरी केही भन्यो होला, जे जति पनि आदिवासी जनजातिको भनेकाहरू उस्तै अनुहार लाग्ने, जसलाई क्रेनोफेसियल भनिन्छ, अर्थात् यो अनुहारको आकृतिको नजिक हुने जुन आकृतिको रूप छ, यिनीहरू सबै ती विभिन्न ठाउँबाट छिरेको हुनसक्छ, भनौँ शेर्पा पनि हैन, यसरी छिरेको हुनसक्छ। तर विभिन्न ठाउँमा बस्दै गर्दा राज्यसँग रजिस्टर्ड हुने अथवा चाहिँ राज्यसँग चाहिँ नजिकिने क्रममा यी विभिन्न खाले पहिचानहरू पाएको अवस्था हुनसक्छ। अब गुरुङहरूको हकमा त्यसरी हेर्दा वैज्ञानिक हिसाबले सोच्नुपर्दा भन्नुपर्दा चाहिँ गुरुङहरू त्यसरी लामो दूरीबाट आएका हुन् भन्न मिल्छ। तर अब गुरुङ शब्दकै कुरा गर्ने हो भने त भर्खरको कुरा हो, 530 वर्ष भनेको त भर्खरको कुरा हो। त्यो लामो 8000 10,000 20,000 को कुरा गर्दाखेरि त 530 वर्ष त भर्खरको कुरा हो। गुरुङ शब्द चाहिँ मैले पनि भनिरहेको छु त्यो नेपालमै बनेको हुनुपर्छ हैन। त्यो चाहिँ यही अन्नपूर्णको तल्लो भाग जसमा चाहिँ वंशावलीले भनेअनुसार चाहिँ कास्की एरियामा भएको हो भन्न मिल्छ हैन। त्यसरी हेर्दाखेरि हामी त्यो धेरै अघिल्लो समयमा हेर्दाखेरि हामीहरू त्यसरी बाहिरबाट आएको हुनुपर्छ हैन। त्यो चाहिँ धेरै तर्कसँग विज्ञानसम्मत छ। तर यो शाब्दिक गुरुङ चाहिँ यहीँ आएर बनेको छ। यसरी हेर्दाखेरि जुन कोला सोथर आइपुग्दाखेरि त्यहाँको आर्कियोलोजिकल इन्भेस्टिगेसन अनुसार दुईटा तर्क छ त्यहाँ। एक, त्यो जुन कार्बन डेटिङ गरेको मेटेरियलले झन्डै 1200 वर्ष पुरानो भनेर भनिएको अवस्था छ भने त्यहाँ पाइने अरू कुराहरूको रेजेम्बलेन्स अथवा सिमिलर कुराहरूको हिसाबले हेर्ने हो भने चाइनाको टिबेटको वेस्ट टिबेटमा चाहिँ पाइने तिन्तुन भन्ने ठाउँ छ, त्यो ठाउँमा पाएको चिज र कोलामा पाउने चिजको एकदमै क्लोज रिजेम्बलेन्स छ, उस्तै उस्तै छन् उनीहरू। जबकि त्यहाँको कार्बन डेटिङ चाहिँ 100देखि भनौँ 500 एडी बिसीसम्मको कुरा भनौँ न, 2500 400 बिसीदेखि 100 बिसीसम्मको कुरालाई चाहिँ रेडियो कार्बन डेटिङ चाहिँ गरिएको छ। यदि त्यो हामीसँग पाएको मेटेरियल र त्यहाँको मेटेरियल चाहिँ को रिजेम्बलेन्स अथवा चाहिँ सामिप्यता छ भने कोला सोथरमा पाइने चिजबिजहरू र कोला सोथरको बस्तीको कुरालाई हेर्दाखेरि त्यहाँ हालाकि एकदमै ठुलो बस्ती अलि पछि बनेको हुनसक्छ, तर सुरुवाती बस्ती सम्भवतः 2500 वर्षको कम्तीमा हुनुपर्छ भन्ने हो होइन। त्यसरी हेर्दाखेरि त्यही ठाउँमा फेरि लामो समयसम्म एउटा के पनि भनिएको छ भन्दाखेरि 5औँ शताब्दीदेखि 15औँ शताब्दीसम्म चाहिँ कोला सोथरमा गुरुङहरू बसेर त्यहाँ सभ्यताको विकास, राज्यको विकास गरेको ठाउँ हो भन्ने चाहिँ आर्कियोलोजीले पनि सङ्केत गरेको छ। क्याम्ब्रिज युनिभर्सिटी र नेपालको आर्कियोलोजी डिपार्टमेन्ट र पोखरामा अवस्थित तमु पेलु सङ्घले संयुक्त रूपमा गरेको अध्ययनले पनि के देखाउँछ भने कम्तीमा 500 देखि 1500 वर्षको दौरान, एडीको दौरान 1000 वर्षको दौरानमा चाहिँ त्यहाँ चाहिँ कोला सोथरमा प्रचुर विकास भएको हुनसक्छ भन्ने कुराहरूको त्यहाँ चाहिँ प्रमाण उहाँहरूले दर्शाउनु भएको छ होइन। त्यसरी हेर्दाखेरि कोला सोथर चाहिँ अन्तबाट आएर जम्मा भएको ठाउँ हो। अब अर्को कुरा कोला सोथरै कसरी आयो भन्ने कुरा हुनसक्छ। कोला सोथर आउन सक्ने मैले भनिहालेँ, मुस्ताङ एउटा ब्रडली एउटा बाटो हो होइन, त्यो त धेरै बाटोहरू आउन सक्छन् नि। नेपालको हिमाल पार गरेर दक्षिण भागमा आउने चाहिँ धेरै बाटाहरू हुन सक्छन्। मुस्ताङबाट आउनेमा मुस्ताङबाट थोराङ क्रस गरेर मनाङ गएर कोला सोथरतिर आएको पनि सम्भावना रह्यो भने केही केही चाहिँ उताबाट डाइरेक्ट आएको पनि सम्भावना रह्यो। त्यसमा चाहिँ सम्भावना छैन भनिँदैन होइन, मात्रै के भन्दा त्यसको खुट्याउने निर्क्योल गर्ने साइन्टिफिक प्रक्रियाहरू अझै पुगिसकेको छैन। मैले त जस्ट सुरुवात भयो होइन, त्यो सुरुवातबाट अरू इन्भेस्टिगेटरहरूले धेरै गर्नुहोला भन्ने म आशा राख्छु होइन। त्यसले गर्दाखेरि त्यो आउने हामी चाहिँ के भयो भन्दाखेरि कम्तीमा 2500 वर्ष अगाडि त कोला सोथरमा छौँ भन्ने चाहिँ मेरो सुझाव हो होइन। अब 3000 वर्ष अगाडि कम्तीमा मुस्ताङ एरियामा छौँ भन्ने त्यो पनि एउटा डाटाले देखाएको हो, तर 3000 भन्दा धेरै अगाडिदेखि हुन सक्ने सम्भावना त्यहाँ रहेको छ होइन। यसरी हेर्दाखेरि के भन्दाखेरि यो ठाउँमा हामी अब कसै कसैले हामी यही ठाउँमा फुत्तै नउम्रिएको भए हामीलाई कसरी मूलवासी भन्ने पनि हुनुहुन्छ कतिपय होइन।
हजुर
त्यो क्वेसन पनि यहाँ एड्रेस गरिहालौँ, किनभने यो संसारभरि सबैभन्दा पहिला जसरी अफ्रिकाबाट मुभ गरेको कुरालाई लिएर हेर्दाखेरि सबैभन्दा पहिला सहज ठाउँमै मान्छे बस्न खोज्छ, सम्म ठाउँमै मान्छे बस्न खोज्छ, सम्मबाट ऊ अप्ठ्यारो ठाउँहरू पनि जाँदै गर्छ, प्रकृतिलाई च्यालेन्ज गर्दै जान्छ र त्यो ठाउँहरूमा उसले कङ्कर गर्दै पनि जान्छ होइन। टिबेटको प्लाटोमा कङ्कर गर्नलाई होइन 4-5 हजार वर्षदेखि नै मान्छेहरूले प्रयास गरे, त्यसलाई कङ्कर गरे, त्यसबाट उनीहरू चित्तरबित्तर भए, अकुपाई गरे, ठाउँ ठाउँ हुँदै गए। त्यही ठाउँ ठाउँ हुँदै गर्ने क्रममा मैले अघि नै भने हाम्रो कुनै पुर्खाहरू चाहिँ साइबेरिया पुगेर, मङ्गोलिया पुगेर युनान हुँदै लासा आए भन्ने कुरा चाहिँ मैले भनेँ। भनेपछि त्यसरी मुभ गर्ने क्रममा पहिला हामी जस्ता मान्छेहरू यो हिमाली भेगमा आएर बसे। यता सम्ममा इन्डियाको प्लेन भागमा हुने मान्छेहरूले यो हिमाली भेगमा आउने उनीहरूलाई कुनै इन्सेन्टिभ नै थिएन। भनेपछि उताबाट यो अप्ठ्यारो ठाउँबाट यसलाई काट्नु पर्यो, हिमाललाई नाग्नु पर्यो भनेर नागेर यतापट्टिको तातो छेउमा आउनलाई चाहिँ त्यतापट्टिका मान्छेहरू आए। जुन कुरा चाहिँ साइन्सले पनि प्रमाणित गर्दै गर्दै लगेको छ होइन। त्यसरी हेर्दाखेरि चाहिँ हाम्रो मूलवासीपन अथवा हाम्रो आदिवासीपन भनेको हामी सबैभन्दा पहिलो यो हिमालको भेगलाई चाहिँ उर्वर बनाउने यस्तै आदिवासी जनजातिहरूले हो, यस्तैले गरेको हो भन्ने कुराको चाहिँ प्रमाण दिन्छ। यता उनीहरू सबभन्दा पहिले आएको हुन्छ।
डाक्टर साहब, हजुरलाई अर्को प्रश्न।
हजुर।
हजुरले कुनै भिडियोमा छाछाको कुरा गर्नुभएको छ। छाछा चाहिँ कोला सोथरमा नपाएको अनि त्यो चाहिँ तिब्बतमा पाएको, त्यसले गर्दाखेरि के के नमिलेको कुराहरू अरू भिडियोहरूमा हजुरले बोल्नु भएको छ।
छ हजुर।
यो छाछाको बारेमा र 3000 भन्दा अगाडि चाहिँ गुरुङ र तामाङहरू एउटै वंशमा हुन सक्थ्यो होला भनेर पनि भन्नुभएको छ। यसको बारेमा अलिकति स्पष्ट गरिदिनुहोस् न।
हजुर, यो छाछा भन्ने कुराको विकास अब भनौँ न टिबेटन प्लाटोमा जब बुद्धिज्मले चाहिँ बुद्ध धर्मले प्रचार पायो, त्यहाँ चाहिँ एउटा कल्चर आयो र त्यहाँ कल्चर आएपछि त्यो छाछाले चाहिँ एउटा कोही कसैको पनि मर्दा पर्दाको कुरामा चाहिँ एउटा त्यो आकृति दिइन्छ बुद्धको, त्यो आकृति दिएको क्लेको अथवा माटोको चिज बनाइन्छ, त्यसबाट चाहिँ त्यसलाई पुज्ने अथवा छोर्तेन आदिहरूमा पनि राख्ने अथवा खोलामा बगाउने। येलो रिभरमा पनि त्यहाँ टिबेट आम्दो एरिया कोकोनट एरियाको चाहिँ बुद्धिस्टहरूले येलो रिभरमा अथवा त्यो वाङ्ग नदीमा लगेर छाछा बगाउने पनि गर्छन्। त्यसको उत्पत्ति टिबेटमा बुद्धिज्म कहिले गएको थियो भन्नेसँग चाहिँ कसरी हेर्नुपर्छ। टिबेटमा सङचङ गम्पो पछि मात्रै बुद्धिज्म गएको छ। त्योभन्दा पहिला चाइनिजहरू इन्डिया आएर बुद्धको प्रचार गर्नलाई चाइनिजहरूले गरेका छन् धेरै पुरानो अवस्थामा, तर तिब्बतकै कुरा गर्ने हो भने बुद्धिज्मको विकास 7औं शताब्दी पश्चात मात्रै भएको छ, जबकि गुरुङहरूको त्यहाँको बस्ती 5औं शताब्दीदेखि 15 भनेर चाहिँ क्याम्ब्रिजको आर्कियोलोजीले भनि नै सकेको छ भने मैले त्यो उनीहरूले के पनि इन्डिकेट गरेका छन् भन्दा त्यो तिनथुनको अघि मैले कुरा गरेँ, त्यो चाहिँ 400देखि 100 बिसीको कुरा पनि त्यहाँ छ भन्दाखेरि त त्यति पुरानो समयमा अथवा 3000 वर्ष पुरानो समयमा त्यो बुद्धिज्मको जुन गौतम बुद्ध पछिको बुद्धिज्मको कुरा छ त्यसको कुरा त यहाँ थिएन, होइन। त्यो नहुँदै त्यहाँ चाहिँ गुरुङहरू पुगिसकेका छन् भन्ने कुराको एउटा प्रमाण चाहिँ आर्कियोलोजीले के भन्यो, क्याम्ब्रिज आर्कियोलोजीले भने बुद्धिज्म यो ठाउँमा पाइने जुन बस्ती छ, के अरे कोलासोथरमा जुन छ त्यो ठाउँमा छाछा भन्ने पाइएन। त्यसले के प्रमाणित गर्यो भने बुद्धिज्म चाहिँ आउनुभन्दा अगाडि टिबेटन बुद्धिज्म जुन फैलिएको थियो बिस्तार संसारभरि फैलिने प्रयास भइरहेको थियो, जुन चाहिँ 10औं 11औं शताब्दीपछि बढी फैलिने प्रयास गर्यो, होइन। त्यो सबै नपाइनुको अर्थ चाहिँ उहाँहरूको आर्गुमेन्ट अनुसार चाहिँ के भयो भन्दा त्यो नपाइनु भनेको गुरुङहरू बुद्धिज्म नेपाली हिमालमा चाहिँ भित्रुनु अगाडि गुरुङहरू यो भेगमा आइसकेका थिए भन्ने कुरा उहाँहरूले सजेस्ट गर्नुभयो।
तिनीहरू अगाडि के उनीहरू बोनिजम थिए कि के थिए हजुर?
अब उनीहरूको गुरुङहरूको त अब भनाइ नै छ, होइन। बोनिजम भन्ने कुराको पछिल्लो डेफिनेसन हो अथवा उनीहरू प्रकृति पूजक र पितृपूजकहरू हुन् र जुन कुरालाई लिखित हुँदैन थियो, बोलेर भनिन्थ्यो। बोलेर भनिने कारण हुनाले चाहिँ त्यो पछिल्लो समयमा त्यो धर्मलाई बोनिजम भनेर भनिँदै गयो, होइन। अनि त्यसरी हेर्दाखेरि यो गुरुङहरू अथवा गुरुङका ती पुर्खाहरू हिजोको दिनमा बुद्धिज्म मान्नेहरू चाहिँ थिएनन्, होइन। उनीहरू चाहिँ बेसिकली उनीहरू त्यो प्रकृति र पितृ पूजकहरू चाहिँ थिए। उनीहरूको लागि त्यही नै ठुलो कुरा थियो।
हजुरले एउटा नक्सामा देखाउँदै भन्नुभएको छ भिडियोमा के अरे यो नौ गुरु र माघी सात आमाको चाहिँ चाइनामा पनि मान्दो रहेछ भनेर एउटा नक्सा हजुरले कोरेको त्यो देखाउनु भएको छ। यो खेकु र माघीको बारेमा हजुर।
हजुर, यो चाहिँ अब कस्तो इन्ट्रेस्टिङ भयो भने हाम्रो गुरुङहरूको खेगीहरूले पढ्ने पेता लुता अथवा त्यसपछि मैले पढेको चाहिँ उहाँहरूले लेखेको केर्लो भन्नेलाई चाहिँ नेपालीमा ट्रान्सलेटेड भर्सन पढेँ। त्यसमा पनि खेकु माङ्गी अथवा 9 पुरुष पुर्खा, 7 आमा पुर्खा, होइन, बाउ पुर्खा र आमा पुर्खाहरूबाट चाहिँ गुरुङहरूको चाहिँ फैलावट भएको छ भन्ने कुरा चाहिँ खेकु माङ्गीको चाहिँ गुरुङहरूको गाउँ ठाउँ जताततै चलेको कुरा हो, होइन। यो नेपालमा चाहिँ भनौँ न गुरुङहरूको ठाउँमा चलेको कुरा हो। अब बडो इन्ट्रेस्टिङली अनिताजी र म दुवैजना हामी चाइनाको लिच्याङ भन्ने युनान प्रोभिन्समा पर्छ, लिच्याङ भन्ने ठाउँमा गयौँ। त्यहाँ चाहिँ 1958देखि 59सम्ममा अध्ययन गर्ने बर्नर्ड पिनेले नेपालको गुरुङहरूले गर्ने सर्टेन रिचुअल र त्यहाँ युनानमा पाउने नासीहरूले गर्ने रिचुअल मिल्दो छ भनेर 1958-59मै भनिसकेका थिए। जुन चाहिँ बर्नर्ड पिने भनेको फ्रान्सका विद्यार्थी थिए, होइन, उनले भनिसकेका थिए। अब हामीलाई पनि इन्ट्रेस्टको विषय थियो के छ नासी पिपुल कहाँ छन्, होइन, र कहाँ गएर चाहिँ भेट्न सकिन्छ भन्दै हामी लिच्याङ भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ पुगेको त्यहाँ चाहिँ म्युजियम